घर घरमा रेल आउँछ आदरणीय दर्शकवृन्द, यही हो नेताहरूले बोल्ने। अनि उनीहरूले नि यसलाई सच्याउन प्रयास गर्छन् र भन्छन् घर घरमा त्यसो गरेर रेल आयो भने घर घर उछिटिँदैन। अनि यहाँ पब्लिक डिबेटको प्रसङ्ग आउँछ आदरणीय दर्शकवृन्द। खैर, एका बिहानै जब एकजना राजनेता केपी शर्मा ओलीज्यूले एउटा स्ट्याटस लेख्नुहुन्छ, लगत्तै एकैछिनमा बालेन्द्र शाहले एउटा युवा पुस्ताको नेताले एउटा स्ट्याटसमा जस्ट एउटा कमेन्ट गर्नुहुन्छ अनि त्यो माहौल हेर्नको लागि बहुत रोचक पनि हुन्छ। हो दर्शकवृन्द, आज त्यसको विषयमा कुराकानी हामी गर्नेछौँ। आज हामी केपी शर्मा ओलीज्यूले एउटा स्ट्याटस लेख्नु भएको थियो, जब बालेन्द्र शाहले त्यो स्ट्याटसमा बस बस एउटा कमेन्ट्स मात्र गर्नुभएको थियो र आज त्यो कमेन्टको बिचमा बाढी आएको छ, त्यसमा लाइक आएको छ, त्यो स्ट्याटसभन्दा त्यसको 3 गुणा बढी पनि हुनसक्छ। त आउनुहोस्, यसको विषयमा अब डेप्थ स्टडीमा हामी जान चाहन्छौँ। त स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू सबैलाई मेरो यस कार्यक्रम खरो कुरामा। हामी यस खरो कुरामा कहीँ कतै राजनीतिक खरो कुराहरू तपाईँहरूको समक्ष प्रस्तुत गर्न प्रयास गर्नेछौँ। आजको विषय रहेको छ स्पेसल्ली जब केपी शर्मा ओलीज्यूले एउटा फेसबुकमा एउटा पोस्ट गर्नुभयो, लगत्तै केही समयपछि बालेन शाहले त्यहाँ कमेन्ट पनि गर्नुभयो। पोस्ट के छ आउनुहोस् हेरौँ, सँगै कमेन्ट बालेन शाहले के गर्नुभएको छ त्यो पनि हेरौँ र यसको विषयमा अझ डिटेल्स स्टडी हामी गर्नुतिर लागौँ। आउनुहोस्। केपी शर्मा ओलीज्यूले पोस्टमा लेख्नु भएको छ, पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउनेको पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीको प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुनसक्छ। यसपालिको निर्वाचनमा देशको ऐतिहासिक भूमिमा खेलेको दल, यसअघिको चुनावमा खेलेको दल र भर्खर लुकेर केही नयाँ दल पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे? अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेको यस्ता प्रश्नहरू आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्ता पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौँ भन्ने तथ्य र अब कसरी काम गर्छौँ भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएको सबैलाई चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्नो एजेन्डा राख्न प्रतिबद्धता जनाउँछु। यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु। आदरणीय दर्शकवृन्द, यो भनाई केपी शर्मा ओलीज्यूको। लगत्तै बालेन शाहले अनि के कमेन्ट गर्नुभएको छ त्यो पनि हेरौँ। आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकारेको ठिक छ, हुन पनि नेताहरूको घर कता छन् तपाईहरूलाई नै थाहा थियो। आफूहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। त आदरणीय दर्शकवृन्द, यो थियो बालेन्द्र शाहको कमेन्ट। त योभन्दा माथिको जुन आयो केपी शर्मा ओलीज्यूले स्ट्याटस लेख्नु भएको थियो। त यो कुराले तपाईँहरूले कसो गरी हेर्नु भएको छ, कुन एङ्गलबाट बुझ्नु भएको छ? प्लिज तपाईँहरूको राय, सरसल्लाह र कमेन्ट आवश्यकता छ। र यहाँ कहीँ कतै मैले हेरिरहँदाखेरि यहाँ छन् लाइक आएका छन्, प्रशस्त लाइक आएका छन्, केपी शर्मा ओलीका नआएका भन्ने छैनन्, तर त्यसको भन्दा सायद डबल या टेबर लाइक अनि रियाक्सन्सहरू चाहिँ जति पनि छन् बालेन्द्र शाहका छन्। यहाँबाट एउटा कुरा चाहिँ स्पष्ट के छ भनेर भन्दा जसले जति जेसुकै गर्न प्रयास गरे पनि युवाहरू चाहन्छन् र समग्र रूपमा जहाँ पनि युवाहरूले चाहेको, युवाहरूले गर्न खोजेको कुराहरू सम्भव र सफल भएको छ। के साँच्चैकै राम्रै काम गर्न सकेका भए सायद यस्ता किसिमका कमेन्ट्सहरू आउँथ्यो होला। बालेन्द्र शाह जो काठमाडौँका मेयर छन्, उनले काम गरेर देखाए कारणले गर्दाखेरि होला सायद आज उनले जस्तो सुकै पोस्ट गरून् त्यहाँ लाइक पनि आउँछ, सेयर पनि आउँछ, धेरै कुरा आउँछ, सकारात्मक टिप्पणीहरू बढी आउँछ। तर किन खास अरू पुराना दलहरूले यस्तो किसिमका चाहे राम्रै तरिकाको भने पनि व्यक्तिहरूले त्यो कुरालाई पत्याउनुहुन्न र नराम्रै तरिकाको कमेन्ट्सहरू उनीहरूको पोस्टरलाई दिइरहेका छन्। यो कुरालाई गहिर्याएर हेरौँ, गहिर्याएर हेर्दा कहीँ कतै सच्चिनुपर्ने आवश्यक पुरानो नेताहरूलाई भएको हो कि के हो? प्लिज कमेन्ट बक्स तपाईँहरूको फेरि पनि भन्छु, कमेन्ट बक्समा लेख्नु होला। त आदरणीय दर्शकवृन्द, के हो त यो पब्लिक डिबेट भनेको? पब्लिक डिबेटमा आजको दिनसम्म आइपुग्दाखेरि हामीले यी नेताजनहरूले बोलेका अभिव्यक्तिहरू सुनेका छैनौँ। प्रसङ्ग आउन सक्छ सागर ढकालको, जहाँ शेरबहादुर ज्यूलाई उहाँले एउटा बौद्धिक तरिकाबाट प्रश्न गरिरहनु भएको थियो, नेपाल विकास कहिले हुन्छ? युनिभर्सिटीको विषयमा कुराकानी गरिरहनु पर्दाखेरि शेरबहादुर देउवाले भनिरहनु भएको थियो, त्यो युनिभर्सिटी के उताबाट मैले ल्याएर यहाँ ल्याएर राख्न सक्छु? युनिभर्सिटीको विषयमा सागर ढकालले भन्न खोजेका प्रसङ्ग अर्को थियो, त्यसलाई इभन सानो एउटा बुझ्न धरी नसकेर युनिभर्सिटीको विषयमा गलतै व्याख्या शेरबहादुर देउवाजीबाट गरिएको थिएन। त आदरणीय दर्शकवृन्द, कस्तो हो त यो पब्लिक डिबेट? आजको दिनसम्म हामीहरूले यी नेताजनहरूका पब्लिक डिबेट हामीले सामाजिक सञ्जाल, सारा संसार मिडियामा सुनेका छैनौँ। घर घरमा रेलको प्रसङ्ग तपाईँलाई थाहा छँदैछ होला, रेल आयो भने त घरै उठ्छ भन्ने प्रसङ्ग पनि तपाईँहरूलाई थाहा होला। त योभन्दा बढी, यस्ता किसिमका डिबेटभन्दा बढी के सुन्ने हामीले? आदरणीय दर्शकवृन्दहरू, प्लिज भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।